हेलो स्टुडेन्ट्स, आज हामी क्लास 11 को सिक्वेन्स एन्ड सिरिज टपिकमा छौँ। आजको यो भिडियोमा तपाईले सिक्वेन्स एन्ड सिरिजको all the problems, all types of प्रब्लमको solution पाउनुहुन्छ। त्यसैले तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। तपाईले 11 कक्षाको सिक्वेन्स एन्ड सिरिजसँग रिलेटेड इच एन्ड एभ्री प्रब्लमको सल्भ गर्न सक्नुहुन्छ यो भिडियोको हेल्पले। Let's go to the video. यो सिक्वेन्स एन्ड सिरिज भित्र जे जे भए पनि के छ त कुराकानी भन्दा यो सिक्वेन्स अथवा सिरिज भनेको के हो त भन्दा यो एउटा नम्बरहरूको एरेन्जमेन्ट्स हो। कुनै नम्बरहरूलाई एरेन्ज गरेर राख्यो कुनै सर्टेन रुलमा नम्बरहरूलाई एरेन्ज गरेर राख्नु नै सिक्वेन्स अथवा सिरिज हुन्छ। फर इक्जाम्पल 2, फर्स्ट नम्बर 2 लेख्यो, त्यसपछि 4 लेख्यो, त्यसपछि 6 लेख्यो, त्यसपछि 8 लेख्यो, फेरि 10 लेख्यो भनेपछि यहाँ सर्टेन रुलमा नम्बरहरू छ। हेर त, 2मा 2 बढेर 4 भयो, 4मा 2 इन्क्रिज भएर फेरि 6 भयो, 6मा 2 इन्क्रिज भएर भनेपछि एउटै रुल छ, सबैमा +2 +2 हुँदै गइरहेछ नि त। यसरी एउटै नम्बरले एड हुँदै गयो अथवा यो पनि एउटा सर्टेन रुल भयो। त्यस्तै अर्को कुनै हुनसक्छ, 1 लेख्यो, 4 लेख्यो, त्यस्तै गरी 9 लेख्यो, 16 लेख्यो, 25 लेख्यो भनेपछि यसरी नम्बरहरूलाई एरेन्ज गरेर राखेको छ भने यो पनि सर्टेन रुलमा नम्बरहरूको एरेन्जमेन्ट छ। रुल के छ त भन्दा यो स्क्वायर नम्बरहरूको कलेक्सन छ। 1 भनेको 1 को फर्स्ट नम्बरको स्क्वायर नम्बर हो, 2 भनेको सेकेन्ड नम्बरको स्क्वायर नम्बर हो, 9 भनेको थर्ड नम्बरको स्क्वायर नम्बर हो, त्यस्तै गरी 4 को स्क्वायर हो, 5 को स्क्वायर हो। यो स्क्वायर नम्बरहरूको एरेन्जमेन्ट हो। यो पनि एउटा सर्टेन रुल हो नि त। यसरी कुनै रुलमा नम्बरहरूलाई एरेन्ज गरेर राखेको छ भने त्यसलाई सिक्वेन्स अथवा सिरिज भनिन्छ। त सिक्वेन्स र सिरिजमा के फरक छ भन्दा यदि टर्महरूलाई यसरी कमाले सेपरेट गरेर राख्छ भने यो सिक्वेन्स हो, यो चाहिँ एउटा सिक्वेन्स हो है। कुनै टर्महरूलाई प्लस माइनस साइनले सेपरेट गरेको छ, यसरी 8 10 गरेर यसको टर्महरूलाई प्लस साइन अथवा माइनस साइनले सेपरेट गराएको छ भने यसलाई चाहिँ हामी के भन्छौँ, सिरिज भन्छौँ। सिक्वेन्स र सिरिजमा के फरक भन्यो भने सिक्वेन्सहरूको चाहिँ टर्महरू सेपरेटेड बाई कमाज हुन्छ भने सिरिजमा टर्महरू are separated by plus or minus sign भनेर बुझ्नु पर्यो है त। सेपरेटेड बाई what, अब कमाले सेपरेट गर्छ सिक्वेन्स हुन्छ, प्लस माइनस साइनले सेपरेट गर्दैछ भने त्यो सिरिज हुन्छ। सिक्वेन्स र सिरिजको यो डिफरेन्स यति हो। सिक्वेन्सलाई कोही कोहीले प्रोग्रेसन पनि भनिन्छ, जस्तै हामीले अर्थमेटिक सिक्वेन्स भनेर सुन्छौँ भने अर्थमेटिक प्रोग्रेसन पनि भने हुन्छ कता कति, सिक्वेन्स भनेर प्रोग्रेसन भने यो। अब यो सिक्वेन्स र सिरिजको टाइप्सहरू के हो भन्यो भने त्यसको नम्बर अफ एलिमेन्ट्सको आधारमा त्यो फाइनाइट सिक्वेन्स र इन्फाइनाइट सिक्वेन्स हुन्छन्। तर हामी यहाँ चाहिँ त्यो टर्महरूको बिचमा, टर्महरूको फर्मेसनमा के रुलले बनेको छ, रुलको आधारमा सिक्वेन्स र सिरिजको टाइप्सको बारेमा कुरा गर्छौँ। त सिक्वेन्स अथवा सिरिजको टाइप्स अनगिन्ती टाइपको हुन्छन् है। यसको रुलको आधारमा डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सहरू हेर्न सक्छौँ। तर हामी क्लास 11 को सिलेबस अनुसार हामी जम्मा जम्मी 3 टाइप्सको सिक्वेन्स अथवा सिरिजको बारेमा कुरा गर्छौँ। फर्स्ट हो arithmetic sequence or series. Arithmetic भनेको चाहिँ के हो त, टर्महरूमा एउटै नम्बर एड हुँदै गएको अथवा एउटै नम्बर सबट्र्याक्ट हुँदै गएको। अघि लेखेको सिक्वेन्स 2 थियो, 2 पछि 4 थियो नि, 4 पछि 8 6, 6 पछि 8, 8 पछि 10 हुँदै गएको थियो भनेपछि यो के भइरहेछ भन्दा सबैमा एउटै नम्बरले इन्क्रिज हुँदै गइरहेछ भनेपछि यो के हो, अर्थमेटिक भयो। अथवा अर्को तरिकाले भन्दा यिनीहरूको बिचको डिफरेन्स सेम हुने, कन्जिक्युटिभ टर्म्सहरूको बिचमा एउटै डिफरेन्स रहन्छ भने त्यसलाई हामी अर्थमेटिक सिक्वेन्स अथवा सिरिज भन्छौँ है त। अर्थमेटिक भनेको के रहेछ त भन्दा नजिक नजिकको दुईटा टर्महरूको डिफरेन्स निकाल्दा ग्याप बराबर आउनु, यसको ग्याप निकाल्दा नि 2को ग्याप आउँछ, यहाँ 6 माइनस 4 गर्दा नि 2कै ग्याप आउँछ, 8 माइनस 6 गर्दा नि 2कै ग्याप आउँछ। यसरी एउटै नम्बरको ग्याप छ कन्जिक्युटिभ टर्म्सहरूको बिचमा भने त्यो चाहिँ अर्थमेटिक सिक्वेन्स अथवा सिरिज हुन्छ। अर्को रह्यो फेरि ज्योमेट्रिक सिक्वेन्स अथवा सिरिज। त ज्योमेट्रिक सिक्वेन्स अथवा सिरिजमा चाहिँ के चाहिँ कुरा हो भन्दा कुनै पनि टर्महरूलाई एउटै नम्बरले मल्टिप्लाई हुँदै गएको अथवा एउटै नम्बरले डिभाइड हुँदै गएको छ भने त्यो जोमेट्रिक हुन्छ। जस्तै 2 भयो, 2 पछि 4 भयो, 4 पछि 8 भयो, 8 पछि 16 भयो, यसरी हुँदै गयो भने के बुझ्नु पर्यो, यसलाई पनि के भएको छ, इन्टु 2 गरेर त्यो बनेको छ। 4लाई 2ले मल्टिप्लाई गरेर 8 भएको छ, फेरि 6लाई पनि 2ले मल्टिप्लाई गरेर 8लाई पनि 2ले मल्टिप्लाई गरेर 16 भएको छ। यसरी एउटै नम्बरले मल्टिप्लाई हुँदै गएको छ। अथवा भनौँ रेसियो निकाल्दा इक्वल आएको छ। हेर त, रेसियो भनेको चाहिँ के हो त भन्दा सेकेन्डलाई फर्स्टले डिभाइड गर्यो, यहाँ 4/2 गर्यो भने फेरि कति आयो, 2 आयो। 8/4 गर्यो भने पनि 2 आयो, 16/8 गर्यो भने पनि 2 आयो। यसरी डिभाइड गर्दा दुईटा कन्जिक्युटिभ टर्म्सहरूको रेसियो सेम आउँछ भने त्यसलाई हामी जोमेट्रिक सिक्वेन्स अथवा सिरिज भन्छौँ। रेसियो सेम आउँछ भन्नुको मतलब कमन रेसियो हुन्छ भने। र अर्को कुरा रह्यो हार्मोनिक सिक्वेन्स। हार्मोनिक सिक्वेन्स अथवा सिरिज। त फेरि यो हार्मोनिकको कुरा चाहिँ के हो त भन्दा कुनै सिक्वेन्स अथवा सिरिजलाई हार्मोनिक सिरिज भनिन्छ if their reciprocals are arithmetic. यदि त्यसको रेसिप्रोकल गर्दा अर्थमेटिकमा कन्भर्ट हुन्छ भने चाहिँ त्यसलाई हार्मोनिक सिक्वेन्स अथवा सिरिज भनिन्छ। फर इक्जाम्पल 1 लेख्यो, त्यसपछि 1/2 लेख्यो, त्यसपछि 1 बाई फेरि के लेख्यो, 3 लेख्यो, फेरि 1/4 लेख्यो भने यो हार्मोनिक हुन्छ। किन? किनकि यसलाई उल्टाइदियो भने हरेक टर्मलाई रेसिप्रोकल गर्यो भने यो 1 हुन्छ, सेकेन्डलाई रेसिप्रोकल गर्यो भने 2 हुन्छ, थर्डलाई रेसिप्रोकल गर्यो भने 3 हुन्छ, फोर्थलाई रेसिप्रोकल गर्यो भने 4/1 भएर 4 हुन्छ। भनेपछि यसको डिफरेन्स के छ त? एउटै छ। भने यो एपीमा कन्भर्ट भयो नि। यदि यसको रेसिप्रोकल गर्दा एपीमा कन्भर्ट हुन्छ भने वो पहिलाको सिक्वेन्सलाई चाहिँ हामी एचपी भन्छौँ, हार्मोनिक प्रोग्रेसन, हार्मोनिक सिक्वेन्स अथवा हार्मोनिक सिरिज। बुझ्यौ नि? दिएको सिक्वेन्स सिरिजलाई उल्टो बनाउँदा हरेक टर्मलाई उल्ट्याउँदाखेरि यदि के हुन्छ भने अर्थमेटिकमा कन्भर्ट हुन्छ भने सुरुको सिक्वेन्स सिरिजलाई हामी हार्मोनिक सिक्वेन्स अथवा सिरिज भन्छौँ। अब अर्को एउटा नयाँ कुरा गरौँ, properties of AS arithmetic sequence भने है। प्रोपर्टिज अफ एएस भनेको चाहिँ अर्थमेटिक सिक्वेन्सको प्रोपर्टीहरू के के हुन्छ त? ल, प्रोपर्टिज अफ अर्थमेटिक सिक्वेन्स अथवा arithmetic series. If A B C D dot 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 are in AS, यदि नम्बरहरू ए बी सी डी ई हुँदै हुँदै गएका नम्बरहरू यदि अर्थमेटिक सिक्वेन्समा छन् भने, कुरो बुझौँ है, यदि दिएका नम्बरहरू अर्थमेटिक सिक्वेन्स अथवा सिरिजमा छन् भने के हुन्छ त भन्दा then त्यो सबैमा एउटै नम्बर एड गर्दा A plus K, B plus K, C plus K, D plus K, यसरी दिएको सिक्वेन्सको हरेक टर्ममा एउटै नम्बर एड गर्दा अथवा दिएको टर्महरूमा एउटै नम्बर सबट्र्याक्ट गर्दा अथवा एउटै नम्बरले मल्टिप्लाई गर्दा अथवा एउटै नम्बरले डिभाइड गर्दा A by K, B by K, C by K, D by K, दिएको सुरुमा दिएको यो नम्बरहरू यदि अर्थमेटिक सिक्वेन्समा छन् भने त्यसबाट एउटै नम्बर सबट्र्याक्ट गर्दा, एउटै नम्बर एड गर्दा, एउटै नम्बरले मल्टिप्लाई गर्दा अथवा एउटै नम्बरले डिभाइड गर्दा आउने नम्बरहरू पनि are also in AS, arithmetic सिक्वेन्समै हुन्छ। यसलाई चाहिँ प्रोपर्टिज अफ अर्थमेटिक सिक्वेन्स भनिन्छ। त्यस्तै गरी सेकेन्डमा जाउँ अब, properties of geometric sequence, properties of GS, properties of geometric sequence भनेको यो भने प्रोपर्टिज अफ ज्योमेट्रिक सिक्वेन्समा पनि कुरा त्यस्तै हुन्छ। If A B C D dot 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 are in geometric sequence, then त्यस्तो हो भने के हुन्छ त भन्दा ए इन्टु के अथवा K into A, K into B, K into C, K into D एउटै नम्बरले मल्टिप्लाई गर्दा अथवा एउटै नम्बरले डिभाइड गर्दा अथवा एउटै नम्बरले पावर इन्क्रिज गराउँदा ए को पावरमा K, B to the power K, C to the power K, D to the power K dot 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 are also in GS. यदि जियोमेट्रिक सिरिज भएको नम्बरहरू, फर इक्जाम्पल एउटा इक्जाम्पल दिन्छु म तिमीहरूलाई, जस्तै दुईलाई दुईले मल्टिप्लाई गर्दा 4, चारलाई दुईले मल्टिप्लाई गर्दा 8, 8 16 हुँदै हुँदै गएको छ भने अब हामीले के बुझ्नु पर्यो, यसको सबैलाई स्क्वायर गरिदियो। अब दुईको स्क्वायर, चारको स्क्वायर, आठको स्क्वायर, सोह्रको स्क्वायर गर्यो भने पनि यसको यो पनि जियोमेट्रिक सिक्वेन्समै हुन्छ भन्छ क्या यो प्रोपर्टी। दुईको स्क्वायर 4 हुन्छ, चारको स्क्वायर 16 हुन्छ, 16 बाई 4 गर्दा 4 आउँछ, आठको स्क्वायर 64 डिभाइड बाई 16 गर्दा नि 4 आउँछ, रेसियो इक्वल हुन्छ, यो जियोमेट्रिकमा नै कन्भर्ट हुन्छ। यदि दिएको नम्बरहरू जियोमेट्रिक सिक्वेन्समा छ भने त्यसको सबैमा पावर बराबर राख्यो भने बन्ने नयाँ नम्बरहरू पनि के हुन्छ, जियोमेट्रिक सिक्वेन्समै हुन्छ। अब properties of harmonic sequence. अब हार्मोनिक सिक्वेन्सको प्रोपर्टी चाहिँ के हो त भन्दा यहाँ चाहिँ दुईटा मात्रै प्रोपर्टी हुन्छ। यदि A B C D dot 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 are in harmonic sequence, then K into A, K into B, K into C, K into D dot dot dot, त्यस्तै गरी A by K, B by K, C by K, D by K dot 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 are also in HS. यिनीहरू पनि के जान्छ त, हार्मोनिक सिक्वेन्समै कन्भर्ट हुन्छ। यदि तिनटा नम्बरहरू के छ त, चारवटा नम्बर, तिनटा नम्बरहरू हार्मोनिक सिक्वेन्स अथवा सिरिजमा छन् भने के बुझ्नु पर्यो हामीले, त्यो नम्बरहरूलाई सबैलाई एउटैले मल्टिप्लाई गर्दा आउने भ्यालुहरू पनि के हुन्छ त, हार्मोनिकमै हुन्छ भन्ने कुरा आयो। यति प्रोपर्टी जानिसकेपछि अब अलिकति हामी के कुरा गरौँ त भन्दा यसको फर्मुलाहरू लेखौँ। अर्थमेटिकमा कस्तो फर्मुलाहरू एप्लाई हुन्छ, जियोमेट्रिकमा कस्तो फर्मुलाहरू एप्लाई हुन्छ र हार्मोनिकमा कस्तो फर्मुलाहरू एप्लाई हुन्छ, त्यसको एउटा फर्मुलाको लिस्ट बनाऊ। ल अब फर्मुला लिस्ट बनाऊ। यहाँ अर्थमेटिक प्रोग्रेसन एपी लेखौँ, यतातिर जियोमेट्रिक प्रोग्रेसन जिपी लेखौँ, 1 नम्बर लेखौँ। टु बी इन एपी, यदि अर्थमेटिक प्रोग्रेसनमा हुनु छ भने, अर्थमेटिक सिक्वेन्स हुनु छ भने के हुनुपर्छ, T2 minus T1 गर्दा जति आउँछ, T3 minus T2 गर्दा नि त्यति आउनुपर्छ, T4 minus T3 गर्दा नि एउटै आउनुपर्छ। कुनै नजिक नजिकको दुईटा टर्महरूको डिफरेन्स गर्दा भ्यालुहरू एउटै आउनुपर्छ। त्यस्तै गरी टु बी इन जिपी, जिपीमा हुनको लागि चाहिँ के हुनुपर्छ, T2 by T1, T3 by T2 र T4 by T3 नजिक नजिकको टर्महरूको डिभाइड गर्दा आउने भ्यालुहरू सेम हुन्छ भने त्यो के हुन्छ, जिपीमा हुन्छ। पहिला त हामी इक्जाममा सल्भ गर्ने बेलामा यो अर्थमेटिक हो कि जियोमेट्रिक हो चिन्नुपर्छ, अनि मात्रै त्यसको करेस्पोन्डिङ फर्मुलाहरू एप्लाई गर्नुपर्छ। त्यस्तै गरी यदि अर्थमेटिक सिक्वेन्समा हो भने कमन डिफरेन्स हुन्छ, त्यसको कमन डिफरेन्सलाई हामी डीले डिनोट गर्छौँ। कमन डिफरेन्स निकाल्नु पर्यो भने T2 minus T1 हुन्छ। त्यस्तै गरी कमन रेसियो निकाल्नु पर्यो भने आर हुन्छ, आर को भ्यालु T2 by T1 हुन्छ।
थर्ड नम्बर, यसको nth term TN निकाल्नु पर्यो। nth term, त्यसलाई हामी सर्टकटमा टिएन ले डिनोट गर्छौँ। टी भनेको टर्म अनि एन चाहिँ यसको पोजिसन हो। nth term TN भनेको एन को भ्यालु 2 भयो भने सेकेन्ड टर्म भयो, एन को भ्यालु 3 भयो भने थर्ड टर्म भयो। यसरी टर्म निकाल्नु पर्यो भने फर्मुला हुन्छ a plus n minus 1 times d। यसमा पनि थर्ड नम्बर, यसको पनि nth term निकाल्नु पर्यो भने त्यसलाई हामी टिएन लेख्छौँ। त्यसको फर्मुला a into r को पावर n minus 1 हुन्छ। 4 number, sum to n terms, sum to n terms, n वटा टर्मलाई एड गर्ने भने त्यसलाई सर्टकटमा हामी एसएन लेख्छौँ। N by 2 bracket 2a plus n minus 1 times d हुन्छ एसएन निकाल्ने फर्मुला। र यसको अर्को पनि फर्मुला लेख्न मिल्छ, यदि लास्ट टर्म हामीलाई दिएको छ भने चाहिँ यसको formula n by 2 a plus l हुन्छ। एल भनेको लास्ट टर्म। यसको सेकेन्ड फर्मुला, दुईटा फर्मुला हुन्छ। त्यस्तै गरी 4 नम्बरमा यतापट्टि पनि सम टु एन टर्म्स, एनवटा टर्मको सम निकाल्नु पर्यो भने यसको पनि एसएन हुन्छ। यसको फर्मुला पनि याद गर्नुपर्ने हुन्छ, a r to the power n minus 1 by r minus 1। R भनेको के हो त? रेसियो हो। ल, और यसको अर्को पनि फर्मुला हुन्छ, एसएन निकाल्नु पर्यो भने LR minus A by R minus 1, यदि लास्ट टर्म दिएको छ भने है। If last term is given, last term given, यदि हामीले लास्ट टर्म दिएको छ अथवा लास्ट टर्म निकाल्नु छ भने यतापट्टिको फर्मुला एप्लाई गर्नु पर्यो। यो पनि if last term given. 5 number arithmetic सिक्वेन्समा 5 नम्बरमा फर्मुला लेखौँ। यदि अर्थमेटिक मिन अर्थमेटिक सिक्वेन्समा भएको छेउछेउको नम्बर थाहा छ, ठ्याक्कै बिचको नम्बर चाहियो, तिनवटा नम्बर मध्ये लास्टको भ्यालु थाहा छ, बिचको भ्यालु निकाल्नु पर्यो। अर्थमेटिक मिन भने त्यस्तो फर्मुला हुन्छ a plus b divide by 2। त्यस्तै गरी यतापट्टि ज्योमेट्रिक मिन निकाल्नु पर्यो भने root under a into b, AB. 6 number, if m1 m2 m3 dot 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 mn be n arithmetic means in between a and b, यदि a र b को बीचमा n वटा अर्थमेटिक मिन छ भने त्यतिखेर d निकाल्नु पर्यो भने then d निकाल्नु पर्यो भने कमन डिफरेन्स निकाल्ने फर्मुला हुन्छ b minus a divide by n plus 1। त्यस्तै गरी फर्स्ट मिन कति भनेर सोध्यो भने फर्स्ट मिन भनेको m1 हुन्छ, यो निकाल्ने फर्मुला a plus d। त्यस्तै गरी सेकेन्ड मिन m2 निकाल्ने फर्मुला हुन्छ a plus 2d। त्यस्तै गरी थर्ड मिन निकाल्नु पर्यो भने a plus 3d हुँदै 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 जान्छ। जतिवटा मिन चाहियो त्यति नै सम्म निकाल्नु पर्यो। इफ यदि G1 G2 G3 dot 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 Gn be n GMs, यदि G1 G2 G3 हरू GN सम्म n वटा ज्योमेट्रिक मिन हो भने, ए र बी को बीचमा n वटा ज्योमेट्रिक मिन हो भने त्यस्तो बेलामा चाहिँ के गर्नुपर्छ त भन्दा रेसियो निकाल्नु पर्यो भने बी बाई ए को whole power 1 by n plus 1 भन्ने फर्मुला एप्लाई गर्ने। त्यस्तै गरी फर्स्ट मिन निकाल्नु पर्यो भने a into r, second mean निकाल्नु पर्यो भने एआर स्क्वायर, त्यस्तै गरी थर्ड मिन निकाल्नु पर्यो भने एआर क्युब हुँदै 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 जान्छ। अर्थमेटिक प्रोग्रेसनपट्टि चाहिँ अहिले हामीले फर्मुला इन्ड गरायौँ, अर्थमेटिकको सिक्यो। त ज्योमेट्रिकमा चाहिँ अझै एउटा फर्मुला लेख्छु म, 6 नम्बर। ज्योमेट्रिक प्रोग्रेसन पछि 7 नम्बरमा के छ त फर्मुला भन्दा एस इन्फिनिटी भनेको इन्फाइनाइट ज्योमेट्रिक सिरिज।
जोमेट्रिक सिरिज जसको टर्महरू इन्फाइनाइटसम्म गएको छ भने sum to infinite geometric series निकाल्नु पर्यो भने a by 1 minus r हुन्छ। तर यो फर्मुला कहिले मात्रै एप्लाई गर्न मिल्छ? यदि आर को मोडुलस चाहिँ लेस देन 1 छ भने। यदि रेसियो निकाल्दाखेरि त्यसको म्याग्निच्युड चाहिँ मोडुलस चाहिँ कति आउनु पर्यो? 1 भन्दा सानो आउनु पर्यो। रेसियो निकाल्दाखेरि 1 भन्दा सानो आएछ भने चाहिँ हामीले बुझ्नु पर्यो, त्यतिखेर एस इन्फिनिटी निकाल्न मिल्छ जोमेट्रिक सिरिजमा। त्यसको फर्मुला हुन्छ a by 1 minus r। तर अर्को एउटा लास्ट फर्मुला लेखौँ कि त्यो चाहिँ के हो, यदि तिमीहरूलाई हार्मोनिक मिन निकाल्नु पर्यो, अर्थमेटिक मिन र जोमेट्रिक मिन होइन, हार्मोनिक मिन निकाल्नु पर्यो, ए र बी को बिचमा पर्ने हार्मोनिक मिन भन्यो भने 2ab by a plus b, A र बी को बिचमा एउटा हार्मोनिक मिन निकाल त भन्यो भने 2ab by a plus b भन्ने फर्मुला हामी एप्लाई गर्न सक्छौँ। अब एउटा सानो रिलेसन म प्रुफ गर्छु जो इक्जामको लागि पनि इम्पोर्टेन्ट हुन्छ। If AM, GM and HM be arithmetic, geometric and harmonic means between two unequal positive numbers, then I नम्बरमा प्रुफ गर्नुपर्ने छ GM square equals to AM into HM। त्यस्तै गरी सेकेन्ड नम्बरमा प्रुफ गर्नु छ arithmetic mean is greater than GM and geometric mean is greater than HM। सबभन्दा ठुलो अर्थमेटिक मिन हुन्छ अनि त्योभन्दा अलि सानो जोमेट्रिक मिन हुन्छ र त्योभन्दा अझै सानो हार्मोनिक मिन हुन्छ भनेर सो गर्नु पर्यो। के कन्फ्युज छैन, क्वेसन हो यो। अब हामीले बुझ्नु पर्यो दुईटा पोजिटिभ अनइक्वल नम्बरको भने नि त, त्यही भएर अब हामी के गर्छौँ यसको प्रुफको लागि let A and B be two unequal positive numbers. Let A and B be two, है त, ध्यान दियो है, let A and B be two unequal positive numbers, then त्यस्तो केसमा चाहिँ के हुने भयो भने त अर्थमेटिक मिनको फर्मुला अघि लेखिसकेका छौँ हामीले, एएम भनेको A plus B by 2 हुने भयो, त्यस्तै गरी जिएम भनेको रुट अन्डर एबी हुने भयो र एचएम भनेको चाहिँ के हुने भयो 2ab by A plus B हुने भयो है त। अब हामी यति गरिसकेपछि आई नम्बरको प्रुफ गर्न जान्छौँ। आई नम्बरको प्रुफ गर्नलाई मैले आरएचएसबाट स्टार्ट गरेँ। हाम्रो आरएचएस चाहिँ के छ त एएम इन्टु एचएम छ। तब एएम को भ्यालु माथिबाट राख, A plus B by 2 छ। हार्मोनिक मिनको भ्यालु पनि माथिबाट राख्यो भने 2ab by A plus B छ। त ए प्लस बी र ए प्लस बी काट्यो, यो 2 र यो 2 पनि काट्यो, बाँकी बस्यो कति एबी। अब एबीलाई मैले के लेख्न पाउँछु, रुट अन्डर एबी को स्क्वायर लेख्न पाउँछु, एउटै कुरा हो। रुट अन्डर एबी भनेको माथि हेर्नुहोस् त्यसको भ्यालु जिएम हो नि त, त्यही भएर जिएम स्क्वायर। देयरफोर के आयो त यो एलएचएस निक्ल्यो। Therefore GM square equals to AM into HM भएर फर्स्ट नम्बरको कुरा प्रुफ भयो। फर्स्ट नम्बरको कुरा प्रुफ भयो। अर्थमेटिक मिन र जोमेट्रिक मिनको अर्थमेटिक मिन र हार्मोनिक मिनको प्रोडक्ट भनेको चाहिँ के हुँदो रहेछ, ज्योमेट्रिक मिनको स्क्वायरसँग इक्वल हुने रहेछ। आई नम्बरको प्रुफ भयो। फेरि डबल आईमा छ। डबल आईमा चाहिँ हामीले के प्रुफ गर्नु छ? एएम चाहिँ जिएम भन्दा ठुलो छ भनेर प्रुफ गर्नु छ नि त हामीले त। त्यही भएर मैले के गर्दैछु त भने यदि मैले 5 चाहिँ 3 भन्दा ग्रेटर हो भनेर प्रुफ गर्नु छ भने मैले के सो गर्नुपर्छ त भन्दा 5बाट 3 सब्ट्र्याक्ट गर्दाखेरि के आउनुपर्छ? पोजिटिभ आउनुपर्छ। यदि त्यो दुईटा नम्बर सब्ट्र्याक्ट गर्दाखेरि यदि मलाई जिएम भन्दा एएम ठुलो निकाल्नु छ भने एएमबाट जिएम सब्ट्र्याक्ट गर्दा पोजिटिभ आउनुपर्छ। एएम माइनस जिएमबाट सुरु गर्छु म अब। Here am minus जिएमबाट start गर्छु। त एएम भनेको के हो? A plus B divide by 2 हो। जिएम भनेको के हो? रुट अन्डर एबी हो। मैले यसको एलसिएम 2 लिएँ भने कति हुने भयो? A plus B minus 2 root under AB हुने भयो। अब मैले यसलाई एलाई रुट ए को स्क्वायर लेख्न पाउँछ 2 अनि root A into root B लेख्न पाउँछ, पछाडि बीलाई मैले रुट बी को स्क्वायर लेख्न पाउँछ by 2। A square minus 2ab plus B square भएपछि यसलाई A minus B root A minus root B को होल स्क्वायर बाई 2 भयो। जहिले पनि होल स्क्वायरले के दिन्छ त? पोजिटिभ नम्बर दिन्छ। कुरा बुझ्छौ नि? किनकि यो ए र बी त फरक नम्बर हुन्, फरक नम्बर घटाउँदा कहिले पनि जिरो हुँदैन। जिरो नहुने भएपछि root A minus root B zero हुन सक्दैन, यसले स्क्वायर छ, त्यसैले यो के हो? Which is greater than zero. Greater than zero भनेको यो पोजिटिभ छ, होल स्क्वायरले पोजिटिभ भ्यालु दियो। देयरफोर यहाँबाट के प्रुफ भयो त? एएमबाट जिएम घटाउँदा पोजिटिभ आउँछ भने हामीले बुझ्नु पर्यो एएम चाहिँ के रहेछ त? ठुलो रहेछ है त। अल्सो we know, हामीलाई त अर्को पनि सो गर्नु छ। अल्सो we know, हामीलाई के थाहा छ त? एएम इन्टु एचएम गर्दा जिएम को स्क्वायर हुने रहेछ। आई नम्बरमा प्रुफ गरेँ मैले भर्खर। अब मैले AM by GM equals to GM by HM गरिदिन्छु, क्रस मल्टिप्लाई गरेँ। जिएम स्क्वायर भनेको जिएम इन्टु जिएम हो, दुईटा जिएममा एउटा जिएम हुँदैछ, अर्को जिएम यता डिभाइडमा ल्याइदिएको छु। अब हामीलाई थाहा छ दुईटा फ्रेक्सन यो इक्वल भयो, सिन्स अब एएम चाहिँ के छ त? जिएम भन्दा ठुलो छ। हामीले आई स्टारबाट यो स्टार भन्ने इक्वेसनबाट त हेरिसक्यौँ। अब यो फ्रेक्सनमा माथिको भ्यालु ठुलो छ भने यो फ्रेक्सनसँग इक्वल हुने यो फ्रेक्सनमा नि के हुनुपर्छ? माथिकै भ्यालु ठुलो हुनुपर्छ। हामीलाई थाहा छ नि 1/2 र 3/6 एउटै हो। यदि मैले 1 को भ्यालु 2 भन्दा सानो हो भने माथिको भ्यालु सानो छ भने यता पनि के हुन्छ त? माथिकै भ्यालु सानो हुन्छ। त्यही भएर दुईटा फ्रेक्सन यदि इक्वल छ र पहिलो फ्रेक्सनमा माथिको भ्यालु ठुलो छ भने दोस्रो फ्रेक्सनमा पनि सो जिएम चाहिँ के हुनुपर्छ त? एचएम भन्दा ठुलै हुनुपर्छ। यो डबल स्टार भयो। अब कम्बाइनिङ गरौँ यो दुईटालाई, combining star and double star. यदि स्टार र डबल स्टारलाई हामीले कम्बाइन गरिदिने हो भने के हुन्छ होला त? अब भन्दा फर्स्ट स्टारमा के निकाल्यौँ हामीले? AM is greater than GM निकाल्यौँ। सेकेन्डमा के निकाल्यौँ फेरि? GM is greater than HM निकाल्यौँ। भनेपछि इक्वेसन 1 स्टार र डबल स्टारलाई कम्बाइन गर्ने हो भने यो चिज प्रुफ हुने रहेछ। अघि लेखेको कन्सेप्टहरू युज गरेर, त्यो फर्मुलाहरू युज गरेर अब हामी केही न्युमेरिकल क्वेसन्सहरू गर्छौँ। त्योसँग रिलेटेड फर्मुलाहरू अघि हामीले लेखेको प्रुफ गरेको रिलेसन्सहरूको आधारमा केही क्वेसन्सहरू आज हामी सल्भ गर्छौँ। आजको क्वेसन नम्बर 1 छ, if AM भनेको arithmetic mean equals to 8, geometric mean equals to 6, find their HM. GM र AM there, find their HM. Solution हेर त, हामीलाई दिएको छ AM को भ्यालु कति त? 8, GM को भ्यालु चाहिँ 6। त हामीलाई चाहिएको चाहिँ के? HM को भ्यालु कति? We know हामीसँग एउटा रिलेसन छ AM, GM र HM बिचको रिलेसन के हो त? GM square equals to AM into HM। अघि हामीले प्रुफ गरेका छौँ यो। अब GM square भनेको 6 स्क्वायर इक्वल्स टु AM भनेको 8 इन्टु HM। यहाँबाट के देखियो त? अब हाम्रो HM भनेको चाहिँ कति रहेछ? 36 डिभाइड बाई 8 रहेछ, equals to 9 by 2। Harmonic mean find गर भन्यो, हार्मोनिक मिन हामीले फाइन्ड गर्यौँ। त्यसरी हामी arithmetic mean, geometric mean, harmonic बिचको रिलेसन युज गरेर यसको सल्भ गर्यौँ। त्यसै गरी सेकेन्ड नम्बरको क्वेसन यस्तो छ, if H be the harmonic mean between A and B, prove that 1 by H minus A plus 1 by H minus B equals to 1 by A plus 1 by B. ल, यो क्वेसन छ। हामीलाई के दिइरहेको छ त भन्दा H भनेको चाहिँ हार्मोनिक मिन हो रे। यसको सोलुसनमा जाउँ। Here H भनेको हार्मोनिक मिन के के को बिचमा? A र B को बिचमा। त्यसो भए हार्मोनिक मिन निकाल्ने फर्मुला के हो? 2ab by A plus B harmonic mean को फर्मुला हो। अब हामीले प्रुफ गर्ने ठाउँमा जाउँ, त्यसको LHS हेर त। LHS भनेको कति त? 1 by H minus A plus 1 by H minus B। त 1 by H को भ्यालु त्यही छ, 2ab by A plus B minus A plus 1 by H को भ्यालु फेरि 2ab by A plus B अनि माइनस B। 1 by तल LCM लिउँ, A plus B LCM आयो, 2ab minus A square minus AB plus यसको पनि डिभाइडमा भएको फ्र्याक्सन LCM लिउँ, A plus B आयो, 2ab minus AB minus B square। अब फ्र्याक्सनको तल फ्र्याक्सन भएपछि रेसिप्रोकल हुने भयो, A plus B माथि गयो, तल बाँकी बस्यो 2ab minus A square। यसबाट पनि A plus B माथि गयो, तल बाँकी बस्यो कति त? AB minus B square। यहाँ पनि 2 छैन, 2ab बाट AB subtract भयो, AB मात्रै बाँकी भयो, equals to A plus B divide by तल A common आयो B minus A plus अब A plus B by तलबाट के भयो यहाँ B common Leo, A minus B बाँकी। अब A plus B A plus B दुवैमा छ, कमन लेखिदिउँ, माथि 1 बाँकी बाई माइनस पनि कमन लेखिदिउँ, B minus A, A minus बीलाई B minus A भनेको माइनस कमन लिएपछि B minus A चाहिँ A minus बीमा कन्भर्ट भयो अगाडिपट्टिको टर्ममा। अब यो A plus बीलाई जस्ता त्यस्तो लेखौँ, उतापट्टि LCM लियौँ, LCM भयो AB B minus A, B minus एलाई A minus B बनाइदिउँ नि त, A minus B common लिएपछि A minus B भएको छ। ल AB अनि A minus B चाहिँ LCM भयो। LCM भनेपछि कमन र बाँकी हो नि त, कमन भनेको अहिले A minus B हो, बाँकी भनेको A र B हो। त माथि अब के आयो त? माइनस B plus A। ल A plus B जस्ता तस्तै लेख्यो, अनि त्यहाँ A minus B by AB A minus B, A minus B A minus B cancel भयो, कति बाँकी बस्यो त अब? A plus B divide by AB, यो AB दुइटैको हो, सेपरेट गरिदियो, A by AB plus B by AB cancel गर्यो, क्यान्सल आउट भयो, A 1 by B plus 1 by A भनेपछि 1 by A plus 1 by B equals to RHS proved. हामीले यहाँ के गर्यौँ? H को भ्यालु राख्यौँ अनि सिम्प्लिफाई गरिदियौँ, एन्सर आयो। Question number 3, if If one GM, GM भनेको ज्योमेट्रिक मिन चाहिँ जी छ अरे, and two AMs, दुईटा अर्थमेटिक मिनहरू P र Q, P and Q are insert between two given positive numbers, then prove G square equals to 2p minus q अनि 2q minus p। यो चाहिँ सो गर्नु पर्यो। हामीलाई एउटा कुरो, दुईटा कुरो दिएको छ। अर्थमेटिक मिन दुईटा छ, P र Q, geometric mean चाहिँ एउटा मात्रै छ, त्यसको नाम हो G। Let A and B be two positive numbers. Then geometric mean भनेको के हो फर्मुला? रुट अन्डर AB भनेको G square equals to AB भन्ने भयो। यसलाई इक्वेसन 1 भनौँ। अल्सो अब P र Q चाहिँ के हो त? अर्थमेटिक मिन हो। को कसको बिचमा भन्दा A र B को बिचमा दुईटा अर्थमेटिक मिनहरू P र Q छ। त्यसैले यो चारवटा नम्बरहरू AP मा छ। अब AP मा छ भने अर्थमेटिक होइन, भनेपछि P भनेको A र B, A र Q को बिचमा छ। देयरफोर P निकाल्यो भने A plus Q divide by 2 हुने भयो, एन्ड Q निकाल्यो भने P plus B divide by 2। यहाँबाट हामीलाई के थाहा हुने भयो त भन्दा 2p minus Q भनेको चाहिँ A को भ्यालु रहेछ एन्ड 2q minus P भनेको चाहिँ B को भ्यालु रहेछ। यो A र B को भ्यालु इक्वेसन 1 मा लगेर राख्थ्यौ त के हुन्छ? From 1 G square equals to त्यहाँ A र B को भ्यालु राख, A भनेको 2p minus Q अनि B भनेको 2q minus P। यसरी प्रुभ भयो। थर्ड नम्बरको क्वेसन पनि प्रुभ भयो। क्वेसन नम्बर 4, मैले डिफ्रेन्ट डिफ्रेन्ट टाइपको क्वेसनहरू गर्दै गएको छु। तिमीहरूलाई हिजो अहिले पढेको कन्सेप्टको आधारमा युज गरेर प्रुफ गर्ने अथवा फाइन्ड गर्ने के के छ त्यस्तै खालको क्वेसनहरू। क्वेसन नम्बर 4 यस्तो भन्दैछ, if ABC are in AP, यदि ABC तिनवटा नम्बरहरू AB मा छ भने then prove that B square is greater than AC। B square चाहिँ ग्रेटर देन AC छ भनेर प्रुफ गर्नुपर्ने। सोलुसन गिभन हामीलाई के दिएको छ त भन्दा ABC are in AP, एबिसीहरू एपीमा छ, अर्थमेटिक प्रोग्रेसनमा छ भनेपछि के भयो त? बी त बिचको टर्म भयो। बी निकाल्नु पर्यो भने के हुने भयो अब? A plus C divide by 2 हुने भयो। अब अहिले हामीलाई सो गर्नुपर्ने चाहिँ के छ त भन्दा यो बी स्क्वायर चाहिँ एसी भन्दा ग्रेटर छ भनेर सो गर्नु छ। यदि बी स्क्वायर चाहिँ एसी भन्दा ग्रेटर हो भनेर सो गर्नु छ, यदि मलाई 5 is greater than 3 भनेर सो गर्नु छ भने मैले अघि पनि भने के गर्नु पर्यो? 5 माइनस 3 गर्दा पोजिटिभ आउनु। अहिले मलाई B square is greater than AC show गर्नु छ भने मैले अब के गर्नु पर्यो? बी स्क्वायरबाट एसी सब्ट्र्याक्ट गर्नु पर्यो, बी स्क्वायर माइनस एसी गर्नु पर्यो। त बी स्क्वायर भनेको ए प्लस सी बाई 2 को स्क्वायर माइनस एसी गर्नु। अब यसको फर्मुला आयो A square plus 2AC plus C square by 4 minus AC। तब एलसिएम लियो भने A square plus 2AC plus C square minus 4AC by 4, A square minus 2AC plus C square divide by 4।
A minus C को whole square divide by 4। यसलाई मिलाइदेऊ, के आउने भयो? ए माइनस सी बाई 2 को होल स्क्वायर भयो। जहिले पनि होल स्क्वायरले के दिन्छ? पोजिटिभ भ्यालुहरू दिन्छ। यसको होल स्क्वायर भएपछि पोजिटिभ हुन्छ। त्यसैले के भयो त? Therefore b square minus AC is positive. यसले के दिने भयो? B square is greater than AC भनेर प्रुभ हुने भयो। 5 number, question number 5 यस्तो छ question, if A B C are in AP, prove that B plus C, C plus A, A plus B are in AP and B C C A, A B are in H. ल, हामीलाई अहिले गिभन चाहिँ के हो त भन्दा ABC are in AP हो। Given ABC are in AP. Arithmetic प्रोग्रेसनमा छ भने हामीले के भनेका छौँ? यदि एबिसी एपीमा छ भने त्योबाट एउटै नम्बर सब्ट्र्याक्ट गर्दा पनि तिनीहरू एपीमै हुन्छ। भनेपछि एउटै नम्बर भनेको म A plus B plus C subtract गरिदिन्छु सबैबाट। सीबाट पनि A plus B plus C subtract गरिदिन्छु। ल, A plus B plus C subtract गरिदिन्छु। Are in एपीमै हुन्छ हामीले पढेको प्रोपर्टी अनुसार। अब ए र ए काटेपछि माइनस बी प्लस सी भयो, यो माइनस अब सी प्लस ए भयो, यो माइनस सी र सी क्यान्सल भयो, ए प्लस बी भयो, are in AP. अब यो एपीमा छ भने यसलाई एउटै नम्बरले मल्टिप्लाई गर्दाखेरि पनि तिनीहरू एपीमै हुन्छ। म माइनस वानले यसलाई मल्टिप्लाई गरिदिएँ भने यो बी प्लस सी मात्रै हुने भयो, यो सी प्लस ए मात्रै हुने भयो, यो ए प्लस बी भयो। यो के भयो त? Are in AP. ए नै सो गर्नु थियो नि त, मैले एपीमा छ भनेर सो गरेँ। त्यस्तै गरी मैले अब फेरि अर्को पार्ट पनि गर्नु छ, एचपीमा छ भनेर। अल्सो फेरि जाम हामीलाई we have के छ त हामीसँग अहिले भन्दा ABC are in AP, योहरू एपीमा छ भनेर क्वेसनमा दिएको छ। अब हामीलाई थाहा छ यिनीहरू एपीमा हो भने यसको रेसिप्रोकल भनेको 1 by A, 1 by B, 1 by C are in HP. Arithmetic प्रोग्रेसनको उल्टो भनेको हार्मोनिक प्रोग्रेसन हो, त्यसैले यसलाई रेसिप्रोकल गर्यो भने यो एचपीमा गयो। अब म यसलाई फेरि के गरिदिन्छु त? एबिसीले मल्टिप्लाई गरिदिन्छु। किन भन्दा हार्मोनिक प्रोग्रेसनको प्रोपर्टीले के भन्छ त भन्दा तिनवटा नम्बरहरू हार्मोनिकमा छन् भने तिनीहरूलाई एउटै नम्बरले मल्टिप्लाई गर्दा, त्यो एउटै नम्बर भनेको चाहिँ एबिसीले मैले मल्टिप्लाई गरिदिएँ सबैलाई। किन एबिसीले नै मल्टिप्लाई गरेँ भन्दा मैले प्रुफ गर्ने ठाउँमा के चाहिएको छ? बिसिसिए चाहिएको छ, एउटा काटेर अरू दुईटा चाहिएको छ, त्यही भएर मैले सबैलाई एउटै नम्बर एबिसीले मल्टिप्लाई गरेँ। तिनीहरू फेरि केमा हुन्छ? Are in एचपीमै हुन्छ। अब ए र ए क्यान्सल भयो, बिसी बाँकी, बी र बी क्यान्सल भयो, सिए बाँकी, सी र सी क्यान्सल भयो, एबी भयो। यिनीहरू केमा छ त? Are in HP, एचपीमा छन् भनेर प्रुभ भयो। हामीलाई यो नै सो गर्नु थियो। त्यो यदि एपीमा छ भने तिनीहरू एपीमा हुन्छ अनि जिपीमा हुन्छ भनेर सो गर भनेको थियो, हामीले सो गरिदियौँ। 6 नम्बर क्वेसन यस्तो छ, if X be AM between Y and Z, Y is the GM between Z and X. Prove that Z will be the HM between Z will be the HM between X and Y. Question यस्तो छ, यसको सोल्युसनमा जाउँ त। गिभन चाहिँ के हो? X is AM between Y and Z. Therefore यहाँबाट के भेट्यो त? X भनेको Y plus Z by 2 रहेछ भन्दा अब बुझ्दै जाऊ है त। AM भने नि अर्थमेटिक मिनको फर्मुला लागेको, X equals to arithmetic mean of Y and Z. ल यसलाई यतिकै छोडिनु भयो अथवा Y को भ्यालु निकालेर राखे पनि भयो। अहिले यसलाई यतिकै छोडौँ। अनि अर्को कुरा पनि सोधेको छ फेरि, हेर त, Y ए अर्को गिभन छ, Y is GM between Z and X. Therefore यहाँबाट y equals to 2xz divide by x plus z भयो। पक्कै बुझ्या हुनुपर्छ है। यहाँसम्म formula लगायो हामीले कि GM भनिरहेको छ, ए GM भनिरहेको छ, हार्मोनिकको लागेको छ।
Sir, under root
Okay, y equals to under root of xz. Therefore y square equals to zx लेखे नि हुन्छ, y equals to root under त्यो लेखे पनि हुन्छ।
ZX.
केही कन्फ्युज हो त? ल टु सो गर्नुपर्ने चाहिँ के छ त भन्दा z चाहिँ हार्मोनिक मिन हो x र y को बिचमा भनेर सो गर्नु छ। ल फ्रम 1 मैले इक्वेसन 1 बाट y को भ्यालु निकालिदिन्छु र यहाँ ल्याएर राखिदिन्छु कि x को भ्यालु राखे पनि केही फरक त पर्दैन, तर यहाँ yz मात्रै आउँछ नि त। ल y square equals to कति छ त? Z into x छ। म त्यसलाई पहिला y को भ्यालु त्यहाँबाट निकालिराख्छु। y भनेको 2x minus z भयो, अनि त्यो ल्याएर इक्वेसन 2 मा लगेर राख्छु। फ्रम 2, 2बाट के छ त? y into y भनेको z into x छ। ल अब मैले एउटा y को भ्यालु राख्यो भने 2x minus z into y equals to z into x। मैले किन त्यो y square छ नि त सर, y को स्क्वायरकै भ्यालु राखौँ भन्दा लाग्ला, y को एउटा मात्रै भ्यालु राखेँ, किन भन्दा हामीलाई त x y z तिनटैको रिलेसन चाहिन्छ। हामीलाई हार्मोनिक मिन सो गर्ने बेलामा पनि त x y z तिनटै चिज त चाहिन्छ, त्यही भएर मैले यस्तो गरेँ। अब यसलाई झ्यामझुम मैले मल्टिप्लाई गरेँ भने 2xy minus yz equals to xz है त, मल्टिप्लाई मात्रै गरेको हो। मैले यहाँ 2xy मात्रै यहाँ राखेँ, यो उता जाँदाखेरि yz plus xz भयो, xz plus yz, 2xy equals to मैले यहाँबाट z common लियो भने x plus y, त्यसैले मैले यहाँबाट z को भ्यालु निकालेँ 2xy by x plus y। अब 2xy by x plus y भएपछि त के भयो त? Z भनेको त हार्मोनिक मिन रहेछ, यो हार्मोनिक मिनको फर्मुला हो। Therefore Z is harmonic mean between y and z। यही तरिकाले सिम्प्लिफाई गर्नुपर्छ भन्ने त छैन, जसरी गरे पनि हुन्छ, तर हामीलाई के चाहियो? हार्मोनिकको फर्मुलामा आउनु पर्यो अनि हार्मोनिक मिन भनेर सो हुन्छ। 7 नम्बर क्वेसन यस्तो छ, अलि हेर्दाखेरि युनिक टाइपको, अलि पावर अफ एक्स वाइ जेड भएको होला। If a to the power x equals to b to the power y equals to c to the power z, then एउटा यो कुरो दिएर रहेछ, a to the power x equals to त्यति, b to the power y equals to c to the power z, and अर्को कुरा नि दिएको रहेछ ABC are in GP. Prove that, हामीलाई प्रुफ गर्नुपर्ने चाहिँ के रहेछ? X Y Z are in HP, X Y जेडहरू एचपीमा छ भनेर सो गर्नुपर्ने। ल given ABC are in GP, एउटा कुरा जीपीमा छ भनेर दिएको छ।
Therefore यहाँबाट के थाहा हुन्छ? B square equals to AC भन्ने कुरा थाहा हुन्छ। Also a to the power x equals to b to the power y equals to c to the power z पनि गिभन छ। यहाँबाट मैले फर्स्ट र सेकेन्डलाई हेऱ्यो भने a को power x equals to b to the power y, and फेरि सेकेन्ड र थर्डलाई हेऱ्यो भने b को power y equals to c को पावर z। ल, यहाँबाट म a को भ्यालु निकालेँ भने b को पावर y by x हुन्छ। मैले उताबाट फेरि चाहिँ c को भ्यालु निकालेँ भने b को पावर y by z हुन्छ। मैले के गरेँ, b र a र c को भ्यालु निकालेँ। अब इक्वेसन 1 मा राखिदिन्छु। फ्रम 1 हेर त, इक्वेसन 1 मा के छ? B square equals to AC छ। b स्क्वायरलाई b square लेखौँ, a को भ्यालु b को पावरमा y by x into c को भ्यालु b को पावरमा y by z। b को स्क्वायर इक्वल्स टु उतापट्टि नि पावर एड भयो y by x plus y by z। यो b र यो b cancel भयो। यहाँबाट के निक्ल्यो त? 2 इक्वल्स टु उताबाट y common Leo 1 by x plus 1 by z। 2 equals to y, अनि यसको एलसिएम लिएँ मैले x z, LCM आयो x plus z। यहाँबाट मैले y को भ्यालु निकालेँ भने अब के भयो त हेर त, y equals to 2xz by x plus z। Y को भ्यालु यति आयो। यो भनेको के हो त? हार्मोनिक मिनको फर्मुला हो। भनेपछि y चाहिँ बिचमा रहेछ, मिन रहेछ। Hence x y z are in harmonic progression. 8 number. अब 8 नम्बरको क्वेसन यस्तो छ, if A B C be in AP, B C D in GP and C D E in HP, prove that, यो तिनटा कुरा दिएको रहेछ अहिले। प्रुभ that हामीले प्रुभ गर्नुपर्ने चाहिँ ACE are in GP, जीपीमा छ भनेर सो गर्नुपर्ने। पहिला दिएको छु ती कुरा, since A B C are in AP, so B equals to A plus C divide by 2, एउटा भ्यालु यो आयो। त्यस्तै गरी B C D are in GP, so यहाँबाट के आयो? C square equals to BD। यो फर्मुला है arithmetic mean, geometric mean, harmonic मिनको। Also अर्को पनि कुरा दिएको छ हामीलाई, CDE are in HP। HP को फर्मुला लगाइदियो भने के हुने भयो त? सो डी भनेको 2CE by C plus E। यो भयो फेरि इक्वेसन 3। यो तिनटा इक्वेसन मिलाएर सल्भ गरौँ। हामीसँग यहाँ बी को भ्यालु छ, डी को भ्यालु छ। फ्रम 1 2 3 यो तिनटै इक्वेसनलाई कम्बाइन गरिदियो भने इक्वेसन 1 बाट बी को भ्यालु यहाँ राख्ने, इक्वेसन 3 बाट पनि बी को सी को भ्यालु, डी को भ्यालु यहाँ राख्ने। ल के हुन्छ त? C square equals to BD, C square equals to B भनेको A plus C divide by 2, D भनेको 2CE by C plus E। अब यहाँबाट मैले क्यान्सल गरेँ, यो 2 र यो 2 क्यान्सल हुन्छ। C square into C plus E equals to CE into A plus C भयो, हैन? अब एउटा C र अर्को C को स्क्वायर र C काटिदियो भने C square plus CE equals to AE plus CE। फेरि CE CE cancel भयो भने के आउँछ यहाँबाट? अब हेर्दा C square equals to AE भनेपछि यो त के भयो त? जोमेट्रिक मिनको फर्मुला भयो। को चाहिँ जोमेट्रिक मिन भयो भन्दा बिचमा C भयो। देयरफोर C भनेपछि बिचमा भयो ACE are in GP, जीपीमा भयो भनेर प्रुभ भयो। फाइन्ड टु नम्बर्स, दुईवटा नम्बर पत्ता लगाउनु पर्यो। हाम्रो काम चाहिँ दुईटा नम्बर खोज्ने। Whose Arithmetic mean is 25 and geometric mean is 20. Arithmetic mean 25 हुने र ज्योमेट्रिक मिन 20 हुने दुईटा नम्बर खोज्नु पर्यो रे। अब त्यो खोज्नु पर्ने नम्बर कति कति हो अहिले हामीलाई थाहा छैन, त्यही भएर यसको सोलुसन गर्नलाई हामी के गर्छौँ, let A and B be two numbers, दुईटा नम्बर माने। Then अब अर्थमेटिक मिन त 25 छ, अर्थमेटिक मिन निकाल्ने फर्मुला के भयो त A plus B divide by 2। त अर्थमेटिक मिनको भ्यालु हामीलाई थाहा छ 25 equals to A plus B divide by 2। यहाँबाट ए प्लस बीको भ्यालु आयो 50, बीको भ्यालु निकालिराख्यो भने 50 माइनस ए। अल्सो फेरि हामीलाई त्यो ज्योमेट्रिक मिन पनि दिएको छ, ज्योमेट्रिक मिन भनेको के हो, रुट अन्डर एबी। ल अब ज्योमेट्रिक मिन भनेको हामीलाई दिएको छ 20, 20 equals to root under AB भनेको 400 इक्वल्स टु एबी, एबीको भ्यालु 400 आयो। अब यहाँ ल्याएर माथिबाट बीको भ्यालु राख्थ्यौँ त 400 इक्वल्स टु ए को ए लेखौँ, बीको भ्यालुमा चाहिँ 50 minus A using 1, equation 1लाई use गरेको। अब यसलाई फ्याक्टराइज गरौँ त के आउँदो रहेछ, A square minus 50A plus 400 equals to 0 आयो। यसलाई फ्याक्टराइज गरौँ, मल्टिप्लाई गरेर 400 प्लस गर्दा 50 भनेको 40 र 10 हुन्छ। 40A minus 10A plus 400 factorize गरे यो तिमीहरूलाई आइहाल्छ। ए कमन ल्याऊ, ए माइनस 40 भयो, उताबाट 10 कमन ल्याऊ, ए माइनस 40 नै भयो। भनेपछि ए माइनस 40 र ए माइनस 10 भयो। भनेपछि ए को भ्यालु कति कति आयो त त्यसो भए हेर त, देयरफोर ए को भ्यालु आइदर 40 or ए को भ्यालु कति त 10। अब ए को भ्यालु 40 लगेर इक्वेसन 1 मा राखिदियौ भने यहाँबाट के आउँछ, which implies B को भ्यालु 10 or B को भ्यालु 40। भनेपछि दुईटा नम्बर के रहेछ त 40 र 10 रहेछ। Hence the two numbers are, दुईटा नम्बर चाहिँ के के रहेछ, 40, 10, एउटा 40 अर्को 10 अथवा एउटा 10 अर्को 40, जे होस् एउटा 10 रहेछ अर्को 40 रहेछ। दुईटा नम्बरहरू हामीले खोजिरहेको नम्बर चाहिँ यसरी हामीले दुईटा नम्बर पनि खोज्यौँ। हामीलाई दुईटै नम्बर खोज्नु भनेको थियो नि त क्वेसनले, हैन? हामीले दुईटा क्वेसनलाई ए र बी सपोज गरेको थियौँ, त्यो आइहाल्यो। 10 number, if A B C are pth, qth and rth term of a GP, prove that a to the power q minus r into b को पावरमा r minus p into c को पावरमा p minus q equals to 1। यसको पनि सोलुसन गरौँ त। के के दिएको भन्दा a भने pth term हो, कसको? GP को। Here a भनेको के हो त? Pth term हो। त्यसको फर्मुला के हो? A into r को power p minus 1। Pth term भएपछि n भनेको त p भयो। B भनेको के भयो? A into r को पावर q minus 1 भयो। C भनेको के भयो? A into r को पावर r minus 1 भयो। अब मैले के गरेँ त भन्दा LHS मा गयो। त हाम्रो LHS कति हो? A को पावरमा q minus r into b को पावरमा r minus p into c को पावरमा p minus q। त a भने भ्यालु छ a into r को power p minus 1, p minus 1 अनि पावरमा फेरि के त q minus r। त्यस्तै b भनेको r q minus 1 पावरमा r minus p। त्यस्तै गरी c भनेको a into r को पावरमा r minus 1 a पावरमा p minus q। अब यो सबैको पावर जोड्यो भने a को पावर पनि के भयो त? Q minus r plus r minus p plus p minus q भयो।
इन्टु आरको पावर पनि सबै त्यो मल्टिप्लाई गर्यो भने पावरमा जिरो नै आउँछ सबै। यसले यसलाई मल्टिप्लाई गरेर लेख्ने कति हुने भयो? त्यो सबै भ्यालु राख्यो भने आरको पावर नै जिरो आउँछ, ए को पावर पनि जिरो भयो। ए को पावर जिरो इन्टु आरको पावर जिरो इक्वल्स टु 1 आयो, इक्वल्स टु आरएचएस भयो। आरको पावर जिरो चाहिँ कसरी आउँछ त भन्दा उता माथि भ्यालुहरू पावर जोड्ने कि PQ minus PR minus Q plus R हुन्छ। फेरि उतापट्टि पनि पावर कति हुन्छ त त्यो मल्टिप्लाई गरेर सबै काटिन्छ, पावरमा जिरो हुन्छ। अब चाहिँ हामी के गर्छौँ त भन्दा सम टु इन्फाइनाइट सिरिज है, इन्फाइनाइट ज्योमेट्रिक सिरिजको सम निकाल्नपट्टि लाग्छौँ। इन्फाइनाइट ज्योमेट्रिक सिरिजको सम निकाल्ने फर्मुला फेरि याद गरौँ। एस इन्फिनिटी इक्वल्स टु के हो formula? A by 1 minus R भन्ने चाहिँ sum to infinite terms of geometric सिरिजको formula हो। यो फर्मुला एप्लाई गर्न आर चाहिँ के हुनुपर्छ? आर को मोडुलस चाहिँ लेस देन 1 हुनुपर्छ। रेसियो चाहिँ लेस देन 1 भएको बेलामा एस इन्फिनिटीको फर्मुला युज गर्न पाइन्छ भन्ने कुरा हामीलाई थाहा छ। यही फर्मुला एप्लाई गरेर अब हामी के गर्छौँ त केही न्युमेरिकल क्वेसन्सहरू गर्छौँ। फर्स्ट नम्बर है, इन्फाइनाइट ज्योमेट्रिक सिरिजको सम निकाल्ने बेलाको फर्स्ट नम्बर क्वेसन चाहिँ यस्तो छ। Find the sum to infinite terms. Find the sum to infinite terms for of the series a by x plus b by x square plus a by x cube plus b by x4 plus dot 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 dot. अब यसको सोल्युसन गरौँ। तर यहाँ हामीलाई के दिएको छ त भन्दा x को मोडुलस चाहिँ ग्रेटर देन 1 दिएको छ। x को मोडुलस चाहिँ ग्रेटर देन 1 भनेर क्वेसनमा लेखेको छ। अब हामी यसको सोल्युसनमा लागौँ ल। A by x plus b by x square plus a by x cube plus b by x4 plus dot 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 equals to, मैले के गरेँ, a भएको जतिलाई एक ठाउँमा राखेँ, a by x plus a by x cube plus a by x5 plus dot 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 हुने भयो। त्यस्तै गरी प्लस फेरि b भएकोलाई एक ठाउँ राख्यो भने b by x square plus b by x4 plus b by x6, त्यो डट डट भित्र टन्ने टर्महरू छ नि त, त्यो सबै टर्महरूलाई मैले डट डट गरेर निकालेको। भनेपछि यो टर्मभन्दा पछाडि टर्म कति हुन्थ्यो त भन्दा त्यहाँ नलेखेको त टर्म नै छ नि त, a by x5 plus b by x6 पनि त हुन्थ्यो नि त, किन भन्दा एक्सको पावर त बढ्दै गएको छ, यहाँ एक्स छ, स्क्वायर छ, फेरि क्युब छ, 4 छ, भनेपछि 5 6 आउँथ्यो नि त। त्यो डट डटभित्र भएको टर्मलाई मैले यहाँ तल चाहिँ देखाइदिएको मात्रै हो है ल। माथि यो डट डटभित्र भएको टर्महरू अर्को टर्म नै थियो नि त, मैले तिनवटा टर्म चाहिँ बनाएको हो क्या यो है, त्यसरी बुझ्ने ल। ल अब मैले यहाँबाट ए बाई एक्स कमन लिएँ, ए बाई एक्स कमन लिने बित्तिकै 1 plus 1 by x square plus 1 by x cube x4 plus dot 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 हुने भयो। 1 by x a by x common आयो, उताबाट b by x square common लिएँ, 1 plus 1 by x square plus 1 by x to the power 4 plus dot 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 हुने भयो। तब यो दुइटै ब्राकेटभित्र सेम सेम भ्यालु आयो, मैले कमन लिएँ, 1 plus 1 by x square plus 1 by x 4 plus dot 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 चाहिँ कमन आयो। अब बाँकी भएको चिज लेख्दा a by x plus b by x square चाहिँ बाँकी भयो। अब यो डट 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 भने त इन्फाइनाइट टर्मसम्म गयो, इन्फाइनाइट ज्योमेट्रिक सिरिजको फर्मुला लगाइदिउँ समको। तर किन लाउन पाउँछ भन्दा यहाँ एक्स चाहिँ के हो, 1 भन्दा ठुलो हो, 1 बाई 1 भन्दा ठुलो नम्बर भन्यो भने 1 बाई 1 भन्दा ठुलो number is less than 1 हुन्छ कि जहिले नि। त्यही भएर रेसियो निकाल्यो भने त्यसमा 1 बाई एक्स स्क्वायर आउँछ, जसको भ्यालु के छ त लेस देन 1 छ। त्यसैले सम टु इन्फाइनाइट सिरिजको फर्मुला एप्लाई गर्न पायो। फर्मुला के हो? A by 1 minus R, R भनेको 1 बाई एक्स स्क्वायर आउँछ, इन्टु त्यतातिर एक्स स्क्वायर मैले एलसिएम लिएँ, एक्स स्क्वायर एलसिएम लिएपछि एएक्स प्लस बी भयो इक्वल्स टु अब 1 बाई तल पनि एक्स स्क्वायर एलसिएम लियो मैले, तब एक्स स्क्वायर एलसिएम लिएपछि x square minus 1 into AX plus B by x square. यो एक्स स्क्वायर यो एक्स स्क्वायर क्यान्सल भयो, त बाँकी आन्सर कति भयो त अब AX plus B divide by x square minus 1। यो हाम्रो एउटा आन्सर भयो क्वेसन नम्बर 1 को लागि। यो सम निकाल्ने formula, sum to infinite terms of the geometric series. 2 number question number 2 मा गयो। क्वेसन यस्तो छ, the sum of an infinite geometric series is 15 and the sum of their square, the sum of their squares is 45. Find the series. Find the series. ल क्वेसन यस्तो छ, सिरिज फाइन्ड गर्नुपर्ने। Let the series be infinite geometric series चाहिँ कति भनेर मान्यौँ, A plus AR plus AR square plus dot dot डटलाई चाहिँ एउटा इन्फाइनाइट ज्योमेट्रिक सिरिज मानौँ। फर्स्ट टर्म ए भयो, second term A into R भएर एआर भयो, थर्ड टर्म भनेको एआर इन्टु are भएर एआर स्क्वायर भयो। त्यसरी सपोज गर्यो। हियर यिनीहरूको sum S infinity equals to 15 छ। तब एस इन्फिनिटीको फर्मुला हुन्छ A by 1 minus R equals to यहाँबाट आयो 15। यहाँबाट भ्यालु निकाल्यो भने A equals to 15 into 1 minus R. यसलाई इक्वेसन 1 भनिराखौँ। फेरि सम अफ their squares भनेको छ क्वेसनमा। सम अफ their squares भने चाहिँ फर्स्ट टर्म ए थियो भने ए को स्क्वायर भने क्या है, एआर सेकेन्ड टर्म थियो भने एआर को स्क्वायर भने, थर्ड टर्म एआर स्क्वायर छ भने एआर को स्क्वायर भने, यो सबै टर्मलाई स्क्वायर गरेर एड गर्ने हो भने चाहिँ 45 हुन्छ अरे। भनेपछि अल्सो सेम तरिकाले फेरि के गर्ने, A by 1 minus R equals to 45 है। ए भनेको फर्स्ट टर्म भनेको ए स्क्वायर हो नि त, स्क्वायर गरेपछि त A square by 1 minus R square equals to 45 भयो। यहाँबाट मैले ए को भ्यालु राखेँ भने 15 अनि 1 माइनस are को होल स्क्वायर, ए को भ्यालु सब्स्टिट्युट गरेर इक्वेसन 1 बाट 1 minus R 1 plus R equals to 45। तब यहाँबाट क्यालकुलेट गरौँ, 15 को स्क्वायर 225 हुन्छ, 1 माइनस are को होल स्क्वायर भने 1 माइनस आर 1 माइनस आर भयो, तल 1 माइनस आर छँदैछ 1 प्लस आर छँदैछ इक्वल्स टु 45 भयो। यो 1 माइनस आर र यो 1 माइनस आर क्यान्सल भयो, भनेपछि कति भयो त 5 minus 5 R equals to 1 plus R भयो। आरलाई कहाँ राख्यो यता 4 इक्वल्स टु 6 आर भयो। आरको भ्यालु निकाल्यो भने गयो 2/3। तब आरको भ्यालु 2/3 भयो। तब हामीलाई आर मात्रै भएर भएन, ए को भ्यालु नै चाहियो। अल्सो फ्रम 1 इक्वेसन 1 मा गयो भने के छ त, ए भनेको 15 1 माइनस आर थियो।
अनि 15 into 1 minus 2 by 3, 1 minus 2 by 3 गरेर अनि 15ले मल्टिप्लाई गर्दा ए को भ्यालु 5 आयो। भनेपछि हाम्रो सिरिज त कति भयो त अब भन्दा देयरफोर the series is, हाम्रो सिरिज त के थियो? A plus AR plus AR square plus dot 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 थियो। ए को भ्यालु हामीलाई थाहा भयो 5, ए र आर मल्टिप्लाई गर्दा 10 बाई 3, ए र आर स्क्वायर गर्दाखेरि 20 by 9 plus dot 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 गर्यो। यो चाहिँ हाम्रो के भयो त? चाहिएको सिरिज हुन आयो। क्वेसन नम्बर 3 यस्तो छ, प्रुभ that, हामीलाई प्रुफ गर्नु पर्यो अरे। के प्रुफ गर्नु पर्यो अरे भन्दा 3 को पावरमा 1 बाई 3 इन्टु 3 को पावरमा 1 बाई 9 इन्टु 3 को power 1 by 27 into dot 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 गर्दै मल्टिप्लाई गर्दै जाने हो भने √3 आउँछ भनेर सो गर्नु पर्यो। यसको लागि मैले फर्स्टमा एलएचएस लिएँ। एलएचएस भनेको 3 to the power 1 by 3 into 3 to the power 1 by 9 into 3 to the power 1 by 27 into dot dot dot. अब सबैको बेस सेम छ भनेपछि एउटा लिने, मल्टिप्लाई गर्दा पावर एड हुन्छ, त्यही भएर 1 by 3 plus 1 by 9 plus 1 by 27 plus dot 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 भयो। यो भनेको कति हुने भयो? 3 को पावर, अब यो त जोमेट्रिक सिरिज भयो, जोमेट्रिक सिरिजको रेसियो 1 भन्दा कम छ, त्यसको फर्मुला अघिकै लाउने, a by 1 minus r भन्ने फर्मुला एप्लाई गर्ने। ए भनेको फर्स्ट टर्म 1 बाई 3 छ, आर भनेको T2 by T1 गर्यो भने 1 by 9 by 1 by 3 भएर फेरि के हुन्छ? 1 बाई 3 नै आउँछ। भनेपछि आर पनि 1 बाई 3, ए पनि 1 बाई 3, भनेपछि कति भयो त? A by 1 minus r भनेको अब कति भयो त? 3 को पावरमा 1 by 3 divide by 2 by 3, 3 3 cancel भयो, 3 to the power 1 by 2, त्यो भनेको के हो? √3 भयो। योबाट नै आरएचएस निक्लियो। क्वेसन नम्बर 4 यस्तो छ, if x equals to 1 by 1 plus y where y is greater than 0 भनेको y चाहिँ एउटा पोजिटिभ नम्बर हो रे। हामीले प्रुभ गर्नुपर्ने चाहिँ के छ त भन्दा प्रुभ गर्नुपर्ने चिज चाहिँ x plus x square plus x cube plus dot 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 equals to 1 by y हुन्छ भनेर सो गर्नु पर्यो। अब यहाँ क्वेसनले दिएको छ गिभन, हेरौँ गिभन छ हामीलाई x equals to 1 by 1 plus y। यसलाई अब रेसिप्रोकल गर्यो भने 1 by x equals to 1 plus y हुन्छ, क्रस मल्टिप्लाई गर्यो भने नि हुन्छ। अब यहाँबाट मैले y को भ्यालु निकालेँ भने अथवा 1 बाई x कै भ्यालु निकालेँ भने पनि, यतिकै छोडेँ भने पनि केही फरक परेन। अब मैले के गर्छु, एलएचएस चाहन्छु। त एलएचएस के हो? X plus x square plus x cube plus dot dot dot. तब यसमा के हो त कुरो, x भनेको के हो भनेर हेर्नु पर्यो नि त। x भनेको त 1 भन्दा सानो हो, किन हेर त हाम्रो x equals to 1 by 1 plus y छ, y चाहिँ पोजिटिभ छ भनेपछि y चाहिँ एउटा नम्बर हो जो पोजिटिभ छ। 1 मा कुनै एउटा पोजिटिभ नम्बर जोड्नु भनेको के हो? X equals to 1 by एउटा नम्बर हो, त्यो नम्बर चाहिँ 1 भन्दा ठुलो छ, यो ग्रेटर देन 1 छ। 1 बाई 1 भन्दा ठुलो नम्बर भन्ने बित्तिकै यो के हुन्छ, एउटा अर्को नम्बर हुन्छ, त्यो लेस देन 1 हुन्छ। भनेपछि x को भ्यालु लेस देन 1 भएपछि यो जोमेट्रिक सिरिज हो, यसको सम निकाल्न मिल्छ। फर्मुला के हो त? A by 1 minus r। यहाँ ए भने पनि x छ फर्स्ट टर्म, r भने रेसियो पनि x नै छ है। X by 1 minus x। अब यो x के गरिदिएँ मैले भन्दा यो दुई तल माथि नै x divide गरिदिएँ, x by x by 1 minus x by x। किन डिभाइड गर्ने भन्दा मलाई अब त्यहाँ माथि के छ त, 1 बाई x को भ्यालु छ, त्यो भ्यालु राख्न खोजेँ।
डाइरेक्ट वाइको भ्यालु ल्याएर राख्दै पनि केही फरक पर्दैन यहाँ। अब एक्स र एक्स क्यान्सल भइहाल्यो, 1 by 1 by x minus 1 भयो। सेपरेट गर्दा माथिको 1 जस्ता तस्तै लेख्यो, 1 बाई एक्सको भ्यालु 1 प्लस why भयो, अनि माइनस 1 छँदैछ, 1 1 काट्यो, 1 बाई why आयो। त्यो नै निकाल्नु थियो, त्यसैले आरएचएस आयो। 5 नम्बरमा जाऊँ। 5 नम्बरको अर्को एउटा क्वेसन छ, find the sum of the series. हामीलाई एउटा सिरिज छ 1 by 2 plus 4 by 2 को स्क्वायर प्लस 7 बाई 2 को क्युब प्लस 10 बाई 2 को पावर 4 प्लस डट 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 भन्ने एउटा सिरिज छ हामीलाई। यो सिरिजको हामीले सम निकाल्नु पर्नेछ। सोलुसनमा जाऊँ। लेट यस यो एउटा त इन्फाइनाइट ज्योमेट्रिक सिरिज हो, तर पुरै ज्योमेट्रिक चाहिँ होइन। यो कस्तो सिरिज हो भन्दा यहाँ अर्थमेटिक सिरिज र ज्योमेट्रिक सिरिजको प्रोडक्ट छ यहाँ। तिमीहरूले हेर राम्रोसँग, माथिको नम्बरहरूलाई हेऱ्यौ भने माथि अर्थमेटिक छ, बुझ्यौ नि। माथिको सिरिजलाई मात्रै हेऱ्यौ भने 1 1मा 3 बढेर 4 भएको छ, 4मा 3 बढेर 7 भएको छ, 7मा 3 बढेर 10 भएको छ। यो अर्थमेटिकको ज्योमेट्रिक सिरिज भन्छ, अर्थमेटिक र ज्योमेट्रिक सिरिजको मिक्सचर मल्टिप्लाईमा छ। त्यस्तै गरी तल तलको हेऱ्यौ भने ज्योमेट्रिकमा छ, हेर त 1 बाई 2, 1 बाई 2 को स्क्वायर, 1 बाई 2 को क्युब भनेपछि यो रेसियोमा छ, रेसियो 1 बाई 2 को रेसियोमा गइरहेको छ। भनेपछि अर्थमेटिक र ज्योमेट्रिक सिरिज यदि मल्टिप्लाईको फर्ममा छ भने हामी यसको सल्भ गर्न जहिले पनि रेसियोले मल्टिप्लाई गर्ने। रेसियो निकाल्यो भने 1 बाई 2 आउँछ यसमा है। अर्थमेटिकलाई छोडेर ज्योमेट्रिक पार्टवालाको मात्रै रेसियो निकाल्यो भने ज्योमेट्रिक पार्ट भने 1 बाई 2, अर्को 1 बाई 2 को स्क्वायर, अर्को 1 बाई 2 को क्युब, यसबाट रेसियो निकाल्यो भने T2 by T1 गर्दा 1 बाई 2 आउँछ के। त्यही भएर 1 बाई 2ले यसलाई मल्टिप्लाई गरिदिने, माथिल्लो लाइनलाई 1 बाई 2ले मल्टिप्लाई गर्ने। 1 by 2 square plus 4 by 2 को क्युब प्लस 7 बाई 2 को पावर 4 प्लस 10 बाई 2 को पावर 5 प्लस डट डट भयो। कुरो बुझिएकै होला। यो के भयो, किन यस्तो भयो भन्दा यो चाहिँ के भयो, 1 बाई 2ले मल्टिप्लाई भयो। त 1 बाई 2ले मल्टिप्लाई गर्दा डिभाइडको भ्यालुहरू 2ले मल्टिप्लाई भएर गयो। अब यसलाई कि एड गर्ने कि सब्ट्र्याक्ट गर्ने, त के गर्ने त भन्दा एड गर्ने कि सब्ट्र्याक्ट गर्ने भन्दा के गर्दाखेरि सेम सेम आउँछ त्यही गर्ने। हेर त यहाँ माथि 4 माइनस 1 गर्दा 3 आउँछ, 7 माइनस 4 गर्दा पनि 3 आउँछ, 10 माइनस 7 गर्दा पनि 3 आउँछ। भने सब्ट्र्याक्ट गर्दाखेरि माथि एउटै प्याटर्नमा जाने भएर मैले के गरेँ त सब्ट्र्याक्ट गरेँ। सब्ट्र्याक्ट गरेपछि अब के भन्छ, S infinity minus 1 by 2 S infinity भनेको 1 माइनस 1 बाई 2 अनि एस इन्फिनिटी कमन। फर्स्टमा 1 बाई 2 छँदैछ, त्योभन्दा पछाडिकोलाई चाहिँ घटाएर एउटा भित्र बाक्साभित्र हाल्यो भने चाहिँ के हुन्छ, 4 माइनस 1 भएर 3 बाई 2 को स्क्वायर भयो, प्लस 3 बाई 2 को क्युब भयो, 3 बाई 2 को पावर 4 भयो। यसरी नै डट डटसम्म पुग्यो। यो 1 by 2 S infinity equals to कति हुनुभयो त, 1 बाई 2 प्लस यहाँ 3 बाई 2 को स्क्वायर कमन आयो, भनेपछि 1 plus 1 by 2 plus 1 by 2 को स्क्वायर प्लस डट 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 हुँदै जाने भयो। 1 by 2 S infinity equals to 1 by 2, अब 3 बाई 2 स्क्वायर जस्ता तस्तै। अब त्यो चाहिँ इन्फाइनाइट ज्योमेट्रिक सिरिजको formula A by 1 minus R यति हुने भयो। 1 by 2 S infinity equals to 1 by 2 plus 3 by 4 into त्यो 1 माइनस 1 बाई 2 भनेपछि त्यो 2 भयो। कति हुने भयो त, 1 by 2 S infinity equals to यो टूले टूले क्यान्सल गर्दा 1 by 2 plus 3 by 2 भयो। यो 1 by 2 plus 3 by 2 भने कति भयो त, 4 बाई 2 भयो कि कति भयो त, 4 बाई 2 गर्दा 2 मात्रै भयो। देयरफोर एस इन्फिनिटी निकाल्यो भने 4 आयो क्रस मल्टिप्लाई गरेर।
यसरी यदि अर्थमेटिक सिरिज र ज्योमेट्रिक सिरिजको प्रोडक्टको फर्ममा कुनै क्वेसन छ भने के गर्ने, त्यसलाई एस इन्फिनिटी मान्ने अनि त्यसको रेसियो कति हो त्यसैले मल्टिप्लाई गरेर सबट्र्याक्ट गरिदिने। यसरी एस इन्फिनिटी हामी निकाल्न सक्छौँ। के कन्फ्युजन छ भने बोल त। छैन, होइन त? अब हामी दुई क्वेसन गरौँ। 6 नम्बर क्वेसन यस्तो छ, the side of a square, the side of a square is 16 centimeter. A second square is inscribed by joining the midpoints of the sides successively. In the second square, we repeat the process. Inscribing the third square. If this process is continued, if this process is continued indefinitely, what is the sum of the perimeters? What is the sum of the perimeters of all the squares? Question यस्तो छ। त क्वेसनले के भन्छ त भन्दा कुनै एउटा स्क्वायर छ, त्यो स्क्वायरको लेन्थ चाहिँ 16 सेन्टिमिटर छ। भनेपछि अब मैले के गर्ने भएँ त यहाँ भन्दा एउटा स्क्वायर ड्र गर्ने भए, एउटा स्क्वायर छ जसको लेन्थ 16 सेन्टिमिटर छ। अब कुरो के छ भन्दा यो सर्कलको फेरि मिड पोइन्ट मिड पोइन्ट जोइन गरेर एउटा यसको मिड पोइन्ट हैन, यसको मिड पोइन्ट, यसको मिड पोइन्ट, यसको मिड पोइन्ट, ती चारवटै साइडको मिड पोइन्ट जोइन गरेर अर्को स्क्वायर बनाएको छ अरे है। चारवटै पोइन्टको मिड पोइन्ट जोडेर फेरि अर्को स्क्वायर बनायो यसरी। फेरि के भयो त यही प्रोसेस कन्टिन्यू गर्दै जाँदाखेरि यसको मिड पोइन्ट सबै यही यो फेरि यो ब्लू कलरको मैले बनाएको स्क्वायरको सबैको मिड पोइन्ट जोइन गरेर फेरि अर्को स्क्वायर कन्स्ट्रक्ट गरेर यहाँ। यदि यो प्रोसेस हामीले इन्फाइनाइटली मेनी टाइम्स रिपिट गरिरहेछौँ, यो प्रोसेस हामीले रिपिट गर्दै गर्दै गयौँ भने बुझ्नुहोस् है, यो प्रोसेसलाई रिपिट गर्दै गयो। फर्स्टमा ABCD भन्ने एउटा स्क्वायर थियो, त्यसको मिड पोइन्ट जोइन गरेर फेरि EFGH भन्ने स्क्वायर बनाएँ। फेरि त्यसको मिड पोइन्टहरू जोइन गरेर IJKL भन्ने अर्को स्क्वायर बनाएँ। यही प्रोसेस रिपिट गर्दै जाने हो भने, इन्फाइनाइटली टाइमसम्म रिपिट गर्ने हो भने यो सबै स्क्वायरको पेरिमिटरहरू एड गर्दा कति हुन्छ भनेर सोधेको छ। त्यसको लागि के गरौँ भन्दा let ABCD be a square with length 16 centimeter. Therefore perimeter of ABCD, ABCD भने स्क्वायरको पेरिमिटर निकाल्नु पर्यो भने 4L हुन्छ। 4L भनेपछि 4 इन्टु L, L को भ्यालु कति छ त? 16 छ, इक्वल्स टु 64 सेन्टिमिटर भयो पहिलो स्क्वायरको पेरिमिटर। त्यस्तै गरी अब यसको मिड पोइन्ट जोइन गरेको छ। Again let EFGH be a square formed by joining the midpoints of the sides of square, कुन स्क्वायर? ABCD। अब ABCD भन्ने स्क्वायरको फेरि गर्यो भने के हुन्छ त भन्दा यो E भन्ने पोइन्ट चाहिँ जो छ त्यो चाहिँ के छ, A देखि E सम्म, A देखि E सम्म जम्मा 8 सेन्टिमिटर मिड पोइन्ट भयो। त्यस्तै गरी A देखि H सम्मको लेन्थ पनि 8 सेन्टिमिटर। अब हामीलाई स्क्वायरको लेन्थ भनेको चाहिँ को हो त भन्दा EH हो। EH को लेन्थ निकाल्नु पर्यो भने चाहिँ पाइथागोरस थ्योरम लाउँदाखेरि के हुन्छ, root under 8 square plus 8 square हुन्छ। यो निकाल्दा 8 √2 सेन्टिमिटर हुने हो लेन्थ, सेकेन्ड स्क्वायरको length. Therefore perimeter of square EFGH, EFGH भनेको पेरिमिटर निकाल्यो भने 4L हुन्छ, L भनेको 8 √2 भयो, 32 √2 सेन्टिमिटर भयो। अब फेरि अर्को स्क्वायर निकाल्यो भने सिमिलरली के भन्नु पर्यो, length of square IJKL equals to root under कति हुने भयो त? अब त्यसको मिड पोइन्ट जोइन गरेपछि त्यसको 8 √2 थियो लेन्थ अर्कोको, त्यसको आधा भने 4 √2 भयो। 4 √2 को स्क्वायर प्लस 4 √2 को स्क्वायर गर्यो इक्वल्स टु root under 64 भयो। यो भने 8 आयो, 8 सेन्टिमिटर चाहिँ लेन्थ आयो। देयरफोर पेरिमिटर भने कति आयो त त्यो स्क्वायरको? Perimeter equals to 4L, 4 into 8 गर्दा कति भयो त? 32 centimeter. So continuing this process, the sum of the perimeters of all squares equals to first को पेरिमिटर लेख्ने, फर्स्ट को पेरिमिटर 64 थियो, सेकेन्ड को स्क्वायर को पेरिमिटर 32 √2 थियो, थर्ड स्क्वायर को पेरिमिटर थियो 32। यही प्रोसेसलाई रिपिट गर्दै गर्दै गएको। अब यसलाई एड गरौँ न त, यो त इन्फाइनाइट ज्योमेट्रिक सिरिज हो नि त। इन्फाइनाइट ज्योमेट्रिक सिरिजको सम निकाल्ने formula A by 1 minus R. R भनेको के हो त? T2 by T1। यहाँ रेसियो निकाल्यो भने 1 बाई √2 आउँछ। अब यसैलाई सिम्प्लिफाई गरौँ, आन्सर निकालौँ। 64 बाई तल मैले √2 एलसिएम लिएँ, √2 माइनस 1 आयो है, 64 √2 by √2 minus 1 नर्मल्ली हामीले म्याथमेटिक्सको प्रोब्लमलाई डिभाइडमा रुट आयो भने ऱ्यासनलाइज गर्ने चलन छ। यसलाई रुट टू प्लस वानले तल माथि नै मल्टिप्लाई गरेर ऱ्यासनलाइज गरिदियौँ। 64 रुट टूले त्यसलाई रुट टूलाई मल्टिप्लाई गर्दाखेरि कति हुने भयो? 64 रुट टू रुट टूलाई चाहिँ फेरि 128 नै हुन्छ। अथवा 64लाई बाहिर राखेर रुट टूले मल्टिप्लाई गर्यो भने root two into root two गर्दा टू मात्रै भयो। Two plus root two by तल फर्मुलामा गयो A plus B A minus B, A square minus B square गरौँ त गर्दा कति हुने भयो त? 64 two plus root two by two minus one हुने भयो। त्यो भनेको वान नै हुने भयो। 64 bracket two plus root two